अहिलेको समाजमा जो पैसा कमाउँछ त्यही सफल। बिल गेट्स नेपालमा जन्मेको भए माइक्रोसफ्ट बन्थ्यो?
लक्ष्मीप्रसाद देवकोटा गलत ठेगानामा जन्मिए। यदि उनी चाहिँ नेपालमा नजन्मेर कुनै देशमा जन्मेका थिए भने उनले साहित्यतर्फको नोबेल पुरस्कार पाउँथ्यो होला भनेर कुराकानी हुन्छ क्या।
एउटा गुन्डा पनि डाका पनि विश्वस्तरको छैन त हाम्रोमा, डन पनि छैन नि त। बिन लादेन जस्तो डन एउटा छ त? छैन नि, होइन, डन पनि किन छैन?
हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान्।
त्यो त त्यो विजय कुमार पाण्डे निरन्तर लागिरहे, उनी भयङ्कर ब्रिलियन्ट मान्छे हुन् त होइनन् नि त। तर उनको सफलताको राज के हो भने निरन्तर लागिरहे क्या। उनी टेलिभिजन च्यानलमा इन्टरभ्यू लिने कुरामा गम्भीरतापूर्वक उनले त्यो काम गरे, गम्भीरतापूर्वक निरन्तर गरिरहेको कारणले उनी सफल भए। र अब एउटा कुरा भन्दैछु म, विजय कुमार यो मान्छे होइन, यो मान्छे विजय कुमार क्रिकेटै खेल्न गएको भए पनि सुन्नुहोस् है, यी मान्छेलाई उनलाई चाहिँ लाग्छ म होइन क्रिकेट अब अहिले त जान्दैनन् नि त, अहिले जान्दैन उनलाई म क्रिकेट खेल्न सक्दिनँ होला, कहाँ यसले गफ लाग्यो भन्ने। तर यी मान्छे क्रिकेटै खेल्न गएको भए र निरन्तर त्यसरी नै लागेको र यिनले यही किसिमको सुविधा जुन टेलिभिजनमा राम्रो अवसरहरू पाउँदै गए त्यसरी नै क्रिकेटमा पाउँदै गएको भए यी पनि पारस खड्काको जतिको हान्ने हुन्थे। बालेन भनेको के हो त? बालेन भनेको त गीत गाउने मान्छे हो नि त। गीत गाउँदा पनि राम्रो ऱ्यापर, राम्रो योग्य मान्छे हो नि त।
एउटा ऱ्यापर।
यो योग्य मान्छे मेयर पनि बनाएर चलाउन सक्दो रहेछ नि त, राम्ररी नै चलाउन सक्दो रहेछ नि त, अरूको भन्दा राम्ररी।
सफलता भनेको निरन्तर अभ्यासको परिणाम हो।
निरन्तर निरन्तर हुनुपर्छ। जब छोड्नुहुन्छ तब तपाईँ असफल भयो।
छोड्नेले जित्दैन, जित्नेले छोड्दैन भन्थ्यो नि सर।
हो,
अहिले चाहिँ संसारको सबैभन्दा धनी ठाउँ चाहिँ चिहान भइरहेछ भनेर उसले लेखाएको छ। किनभने मान्छे मान्छे उता नाम कमाउन सक्ने, दाम कमाउन सक्ने, प्रतिष्ठा गर्न सक्ने, धेरै सफल हुन सक्ने क्षमता हुन्छ, तर त्यो कुराको क्षमताको चाहिँ पहिचान नगरेरै ऊ मर्छ र त्यो चिहानमा त्यो क्षमता उसँगै डढेर जान्छ। त्यसकारण चिहान चाहिँ सबैभन्दा धनी ठाउँ चिहान भइरहेको छ भनेर उसले चाहिँ मेटाफर युज गरेर लेखाएको थियो।
मेटाफर।
म एकदमै मजा आयो। एकदमै चिरपरिचित व्यक्तित्व पुण्य प्रसाईसँग हामी कुराकानी गर्दैछौँ। मैले उहाँको राजनीतिक जे पद हो त्यो आज जानी जानी भनिरहेको छैन, यसको पनि केही कारण छ। सर तपाईँलाई स्वागत छ।
हस्, नमस्ते।
अब तपाईँको एउटा राजनीतिक व्यक्तित्व पृष्ठभूमि तपाईँलाई एक ढङ्गले चिन्ने एउटा जमात छ, तर त्योभन्दा अगाडि नै एउटा मूर्धन्य व्यक्तित्व तपाईँ स्थापित भइसक्नु भएको, नेपालको एउटा सुपरिचित लेखक प्रकाशकका रूपमा तपाईँको एउटा परिचय छ र त्यो लेखनमा पनि एउटा नयाँ खालको अभ्यास, साहित्यको एउटा बिचमा पनि एउटा उत्प्रेरणात्मक लेख मार्फत जे तपाईँले व्यक्तित्व बनाउनु भएको थियो, तपाईँको थुप्रै पुस्तकहरू छ। र आज अलिकति सफलताको बारेमा कुराकानी गर्न खोज्दैछु। यो एउटा नयाँ खालको एक्सपेरिमेन्ट पनि हामी गर्दैछौँ। मैले पढेको छु तपाईँको हजार आशाहरूदेखि युद्धका डोबहरू जो 1 लाख प्रति बिक्रीको लक्ष्यसहित भनेर तपाईँले ल्याउनु भएको थियो, त्यो सुरुमै एकदमै क्याची लागेर मैले किनेर पढेँ। युद्धका डोबहरू, हजार आशाहरू, एसआई क्यानदेखि अरू थुप्रै पुस्तकहरू, आइमाई मान्छे सायद मेरो विचारमा उडानदेखि महाकाव्यहरू पनि तपाईँले लेख्नु भएको छ। अलिकति कति पुस्तकहरू लेख्नुभयो तपाईँले? आज यो तपाईँको फरक खालको परिचयबाट कुराकानी गर्न खोजेको छ।
मैले गर्न चाहिँ अहिले छोडिसकेको हो होइन, पछिल्लो समय त किनभने मैले बाल साहित्यको पनि धेरै बुकहरू बच्चाको लागि पनि लेखेको हुनाले त्यो काउन्ट गर्दाखेरि धेरै पुग्ने भएकोले अब गफ लडाइँ जस्तो पनि हुन्छ क्या, सय नै नाग्दिन्छ होइन, अनि गफ लडाउँदो रहेछ भन्छन् फेरि होइन।
किताब कति लेख्यो? गर्नै छोड्नुभयो?
त्यो भएर मैले अहिले कतिवटा भन्ने चाहिँ सङ्ख्या भन्न छोडेको छु। तर मैले 19 वर्षको उमेरमा पहिलो मेरो उपन्यास कुमुदिनी छापिएको हो। म 19 वर्षदेखि म यो क्षेत्रमा छु होइन, र हरेक उपन्यास मैले हरेक कृतिहरू फरक विषय रोजेको छु, फरक तरिकाले गएको छु। यो चाहिँ जस्तो मैले तपाईँले हेर्नुहुन्छ भने पहिलो पहिला लभ स्टोरी कुमुदिनी भनेकै पुरा प्रेमको हो, त्यो उमेरमा लेख्ने नि त्यही थियो, मैले त्यही नै लेखेँ होइन। त्यसबाट अलिकति चेतना विकास हुँदै गएपछि मैले हाइवे मान्छे लेखेँ होइन। अनि छापामार जुन प्रयोगात्मक नै भन्छु म त्यसलाई, किन छोटो छोटो संवाद नेपालमा लेख्ने चलन थिएन कि, एकदम लामो लामो संवादमा उपन्यासहरू लेखिन्थ्यो। मैले एकदम छोटो संवादहरूले गरेर त्यो उपन्यास बनाएको थिएँ, धेरै लोकप्रिय पनि भएको थियो, मन पराएको थिए धेरै मान्छेहरूले। त्यसरी भएको थियो भने मैले प्रेरणात्मक साहित्यमा, अब साहित्य भनेको चाहिँ केवल मनोरञ्जनको लागि यो केपी ओलीले भनेको जस्तो उपन्यास पढो अन्तिममा दुईजना के त्यो पहिले थाहा हुन्छ नि भने जस्तो मात्र नभएर त्यसले चाहिँ प्रेरित गर्नुपर्छ क्या। साहित्य पढिसकेपछि प्रेम गर्ने प्रेरणा पनि नराम्रो त होइन, तर मान्छेलाई जीवनलाई समूल जीवनलाई नै उत्प्रेरक बनाउने खालको साहित्य हुनुपर्छ। त्यसलाई चाहिँ म प्रेरक साहित्य पनि भन्छु र त्यो साहित्य नै लेख्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। त्यो भएर मैले त्यो किसिमका साहित्यहरूमा मैले युद्धका डोबहरू, हजार आशाहरू, यस I can यस्तो मैले लेखेको थिएँ होइन। राम्रो बिक्री पनि भएको थियो, मन पराउनु भएको थियो पाठकहरूले।
जस्तो प्रेरणात्मक साहित्यलाई लेखेर पनि एउटा स्थापित हुन सकिन्छ, बुक बेच्न सकिन्छ भन्ने खालको एउटा जुन एउटा भाष्य तपाईँले स्थापित गर्नुहुने, जस्तो प्रेरणात्मक साहित्य लेख्नुपर्छ मान्छेलाई प्रेरणा दिनुपर्छ, जागरण दिनुपर्छ भन्ने तपाईँलाई कसरी लाग्यो? किन एउटा जोनमा तपाईँले लेखिरहँदाखेरि फेरि यो खालको अभ्यास तपाईँले गर्नुभएको जस्तो लाग्छ मलाई नेपालमा। यो चाहिँ किन, तपाईँ के चिजले मोटिभेट भएर गर्नुभयो त्यो कुरा?
संसारमा अब यो अति गोप्य कुरा है, संसारमा जति पनि प्रेरणा साहित्य लेख्नेहरू छन् तिनीहरू डिप्रेसनको अवस्थामा आफू रहेको बेला होइन, प्रायः जसो वर्ल्डको प्रायः तपाईँ हेर्नुभयो भने आफ्नो अवस्था चाहिँ एकदमै नाजुक क्या, डिप्रेसनको अवस्था, म केही गर्न सकिनँ, जीवनमा असफल भएँ भन्ने लागिरहेको बेला उनीहरूभित्र आफैलाई इनर्जाइज गरेर उनीहरूले अब के गर्ने त भन्दाखेरि आफूलाई सान्त्वना दिनको लागि पुस्तक सुरु गरे हुन्छ कि त्यो आफैलाई सान्त्वना दिन सुरु गरे हो।
सत्य हो सर यो कुरा?
प्राय राइटर मेरो पनि हेर्नु, मैले जब प्रेरणा साहित्य सुरु गर्दाखेरि एक किसिमले भन्ने हो भने म अलिकति निराशाको चङ्गुलमा चुर्लुममा डुबेको थिएँ क्या। अब एकदमै केही यो त साहित्य लेखेर यस्तो लेखन गरेर त केही पनि हुँदो रहेछ, अब फरक तरिकाले कसरी जानु पर्ला त भन्ने सोच आएको थियो क्या। तपाईँले सोइट मार्डनदेखि लिएर अरू जति पनि सोइट मार्डनकै पढ्नुभयो भने म एकदम गरिब भएर खानै नपुगेपछि अब म भोकले मर्ने नै अवस्था भइसकेपछि मैले यो लेख्न थालेँ भनेको छ है। यो छ। त्यस कारण जति पनि हेर्नु तपाईँ अरूको पनि पढ्नुहोस्, अब म लेख्न सक्दिनँ असफल भएँ भन्ने लागेपछि नै उनीहरूले प्रेरणा साहित्य सुरु गरेका हुन्छन्। यो मोटिभेट गर्ने भनेको कुरा जहिले अब एउटा यो साइकोलोजिकल्ली कुरा पनि हो, के हो मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने जो मान्छे धेरै हाँसिरहेको हुन्छ नि, खुसी जस्तो देखिन्छ नि, वास्तवमा त्यो घनघोरै निराश हुन्छ कि। जो एकदमै मोटिभेसन गर्ने भनेर लेखिरहेको थियो नि त्यो मान्छे एकदमै त्यो मान्छे अलिक बढी निराश छ, त्यो मान्छेलाई प्रेरणाको खाँचो छ, त्यसैलाई चाहिँ उसैलाई चाहिँ यो आफू
त्यो एकदम अनौठो कुरा गर्नुभयो सर, यो त एकदम एन्टी करेन्ट कुरा भयो नि। जस्तो मैले स्वेट मार्डेनको कुरा गर्नुभयो, यो सेल्फ हेल्प सम्बन्धी बुकहरूको अथवा यो प्रेरणात्मक साहित्यको अब राजै भनौँ न एक किसिमले स्वेट मार्डेनले नै खनेको बाटोहरूमा अरू अरूले पनि अभ्यास गरेको जस्तो लाग्छ है मान्छेले भन्दाखेरि।
एकदमै यो होइन पछि नेपोलियन हिलको पनि थियो होइन,
नेपोलियन हिलको पनि भयो, अब स्वेट मार्डेनहरू भयो, थिङ्क एन्ड ग्रो रिच उनकै होला होइन नेपोलियन हिल। अनि तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, उनीहरू आफू जुन दुनियाँलाई चाहिँ सब चिज सकिन्छ भनेर सिकाइरहेको थिए, उनीहरू आफू चाहिँ घनघोर डिप्रेसनबाट गुज्रिरहेको थिए, त्यो बेलामा त्यस्तो थियो।
निराशामा भएको बेला लेखा हुन्छ। तपाईँ आइडिया आउने भने जस्तो के हुन्छ भने जुन आइडियाहरू आइरहेको हुन्छ ऊ एकदमै तपाईँ एकदमै ह्याप्पी, धेरै तपाईँसँग चिज भइरहेको बेला तपाईँले नयाँ विचारहरू आउँदैन क्या तपाईँलाई, किनभने तपाईँ मनोरञ्जनतिर लाग्नुहुन्छ, कता लाग्नुहुन्छ, मान्छेसँग बढी घुलमिल गर्नुहुन्छ, तपाईँसँग धेरै पैसा छ, तपाईँसँग नयाँ विचार आउँदैन क्या धेरै पैसा छ भने। त्यो पैसाले अर्को मान्छे हायर गरेर तपाईँ विचार बनाएर गर्न चाहिँ सक्नुहुन्छ, उद्योगहरू अर्को अर्को गर्न सक्नुहुन्छ। तर तपाईँ के हुन्छ भने त्यो बेला तपाईँको हाइफाई अर्को तरिकाले गइरहेको हुन्छ, त्यो बेला तपाईँलाई विचार दिने मान्छेको खाँचो पर्छ। तपाईँ धनी भइरहेको बेला तपाईँसँग पैसा छ, सुख छ भने अर्को मान्छे विचार दिने मान्छे आयो भने मात्र तपाईँ फेरि अझ अझ एक्स्ट्रा उन्नति गर्न सक्नुहुन्छ कि। अब तपाईँ कुन बेला चाहिँ विचार गर्न थाल्नुहुन्छ भने जब तपाईँलाई सबैतिरबाट आक्रमण हुन्छ कि, समाजले पनि तपाईँलाई अवहेलना गरिराखेको हुन्छ, समाजमा पनि तपाईँ आफ्नो मूल्य केही पनि छैन कि जस्तो लागिराखेको हुन्छ, घर परिवारमा पनि त्यो देख्नुहुन्छ, भविष्य पनि अन्धकार देख्नुहुन्छ। अब तपाईँले विचार गर्नुपर्ने तपाईँको बाध्यता हो, त्यो प्रकृतिले पनि त्यसरी मिलाएको हुन्छ। त्यो बेला विचार गर्दाखेरि तपाईँलाई के हुन्छ भने एउटा प्रेरणा यस्तो पो लेखेँ भने अहिले तपाईँलाई प्रेरणा दिन मन लागिराखेको हुन्छ, आफूलाई आफैलाई मोटिभेट गर्नु
भने आफैलाई मोटिभेट गर्नको लागि आफै गुज्रिरहेको बेलामा मान्छेले लेखेर त्यस्तो गरे। त्यसो भए यो प्रेरणात्मक साहित्यको
हो। मैले युद्धका डोब लेख्दाखेरि युद्धका मेरो पहिलो प्रेरणात्मक साहित्यमा घोषित चाहिँ मेरो युद्धका डोब हो।
हो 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 हो।
युद्धका डोब लेखिरहँदाखेरि मेरो प्रकाशन पनि चलिराखेको छैन, केही पनि भइराखेको छैन होइन। जे लेखो नेपालमा साहित्यको छ एउटा किताब कसैको उपन्यास भन्ने छाप्ने नै चलन थिएन, एउटा पल्पसा क्याफे के भर्खर आउनु लागेको थियो होइन, भर्खर आयो, मेरो छापेकै सँगसँगै जस्तो आएको थियो त्यो होइन। भनेपछि त्यो बेला साहित्यकै थिएन क्या, साहित्यकै भविष्य नभएको बेला मैले 1 लाख प्रति बिक्री गर्छु भनेर लक्ष्य राखेको भनेको त्यो बिक्छ भनेर होइन, मैले मलाई सान्त्वना दिँदै गएको, 1 लाखको फोकसिङ गरेको के मैले होइन। त्यो बेला 1 लाखको परिकल्पना गर्दा सबै हाँसे, 1 लाख बिक्री हुन्छ कहीँ दुनियाँमा भने, तर पल्पसा क्याफे झन् 1 लाखै बेच्यो होला क्या, घोषणा मैले गरेको।
होइन, मैले त्यही भएर किनेँ। जस्तो स्टेसनरीमा झुन्डाइराखेको देखेँ युद्धका डोबहरू 1 लाख प्रति बिक्रीको लक्ष्यसहित भनेर लेखाएको रहेछ। 1 लाख बेच्ने भनेपछि त केही त होला पक्कै। अनि मैले किनेँ, तर मजा आयो।
हो। तर त्यसमा म मेरो जुन लक्ष्य राखेँ भने मान्छेलाई त्यसले तानो नि त, 1 लाख भएपछि त के, अब मैले 1 लाख प्रति बिक्री गर्छु भन्ने मलाई सोच राखेपछि मैले आफूलाई कन्भिन्स गर्नु पऱ्यो नि त्यो खालको लेख्नलाई होइन, मैले लेख्न पनि अलि बल गर्नु पऱ्यो।
तर जसरी लेख्नुभयो
र अन्तिममा म एक ठाउँ चुकेँ हेर्नुहोस्, तैपनि मैले 25,000 चान्चुन किताब बेचेँ, 1 लाख बिक्न सकेन हेर्नुहोस्, लक्ष्य पुरा भएन, 25,000 चान्चुन बुक बिक्यो। तर के हो भने म नाममा मैले जुन प्रचार पहिला गरियो त्यो नाममा जुन लोभ गरिरहेँ, साथीभाइले मलाई धेरै भन्नु, फुलमान बल हुनुहुन्छ अहिले एनटिभीमै कहाँ जिएम हुनुहुन्छ होला,
हो, अहिले नेपाल टेलिभिजनको प्रबन्ध निर्देशक उनी हुनुहुन्छ, महाप्रबन्धकै हुनुहुन्छ उहाँ त।
उहाँले पनि मलाई धेरै यो नाम चेन्ज गर्नुहोस्, नाम चेन्ज गर्नुहोस् भन्नुभएको थियो कि। अनि मैले होइन अब यो घोषित भयो, यो त धेरै विज्ञापन भइसकेको छ सर, यो त नाम चेन्ज नगरौँ फुलमानजी भने मैले।
तर पछि पछुताउनुहुन्छ है भनेको थियो कि ती मान्छेले मलाई त्यति भनेको थियो कि ती पनि अलिक क्रिएटिभ राइटरै हुन् क्या, राम्रो लेख्नुहुन्छ नि त। अनि उहाँले मलाई त्यो नामले अलिकति मैले मार खाएँ, अनि नाम चेन्ज गर्नुपर्छ भन्ने चाहिँ पछि छापेपछि त्यो पनि आएको थियो होइन।
माने त्यो त्यसको टपिक चाहिँ त्यो नराखेको भए अझ बढी बिक्थ्यो होला जस्तो लाग्छ। तर किताब एकदम राम्रो थियो कि सर, पुरै पढिसके पछाडि अनि तपाईँसँग चाहिँ भेट्नलाई मलाई एक खालको कौतूहलता भयो, खोज्दै गएर अनि पछि सरसँग भेटघाट भयो, त्यो पनि वर्षौँदेखिको एउटा एक खालको हाम्रो सम्बन्ध स्थापित भयो।
मैले राखेँ
तर त्यो किताबको पनि लास्टमा जसरी इन्डिङ गर्नुभएको छ त्यो एकदमै मान्छेले सोचेको भन्दा फरक छ नि, एउटा फिल्मी छ कि सर।
होइन, मैले त्यहाँ एउटा
जो मान्छे त्यो लभ स्टोरी यहाँ त्यहाँ त्यहाँ भनेर जसरी मान्छेलाई भ्रम दिँदै हिँड्छ, ऊ आफै चाहिँ कुनै केटीसँगको सम्बन्धमै हुँदैन, उसकै लभ परिरहेको हुन्न कि।
हो गफ लगाइरहेको हुन्छ नि त उसले।
सो यस्तो गजबको स्टोरी दिनुभएको छ।
अब अहिले त्यो उपन्यासमा मैले लेख्ने, मैले एउटा बुक क्याफेको परिकल्पना गरेको छु त्यहाँ, जुन गरेको थिएँ त्यो बेलासम्म नेपालमा बुक क्याफे नै थिएन क्या सर, बुक राखेर क्याफेमा बुक सुक राख्ने भन्ने थिएन कि।
ए हो हो हो
त्यो उपन्यास मेरो आइसकेपछि बुक क्याफेहरूको पनि आएको छ। अब हुन त मान्छेले होइन मैले बाहिरबाट थाहा पाएको भन्न त पाउँछ होइन, त्यो स्रोत त जहाँबाट पनि लिन सक्छ, तर त्यो बेलासम्म चाहिँ मैले मेरो प्रकाशित भइन्जेल बुक क्याफेको चलनै थिएन हेर्नुहोस्।
पाउँछ
त्यस पछाडि बुक क्याफेको कुराहरू आए होइन, यसो कफी खान जाँदाखेरि बुक पनि यसो ऱ्याकमा राख्ने चलन जस्तो के, कल्चर जस्तो, थोत्रा किताब भयो भने राम्रो त राख्दा रहन्छन्, धेरैले त्यत्तिकै झारा टार्ने खालको किताब राखेको देखेँ, छ नै हाम्रो भन्ने जस्तो मात्रै, तथापि पनि राख्नु पनि ठुलो कुरा हो नि त, त्यो पनि एउटा देखिएको छ होइन। त्यहाँ मैले केही लक्ष्यहरू पनि दिन खोजेको थिएँ होइन, एउटा सपना ठुलो बनाउनुपर्छ, ठुलो मैले एउटा सूत्र पनि प्रतिपादन गरेको थिएँ क्या, जस्तो कि ठुलो सपना नभइकन ठुलो चारो हाल्नुपर्छ क्या, ठुलो इच्छा पुरा गर्नलाई तपाईँ लगानी पनि ठुलो गर्नुपर्छ, चारो ठुलो जाने बल्छीमा मैले त्यो बल्छीको ल्याएको छु नि त त्यहाँ होइन। त्यस कारण त्यो एक किसिमको उपन्यास त्यो बेला पढ्नेहरूले चाहिँ, र अहिले पनि म के दावा चाहिँ गर्छु भने त्यो उपन्यास चाहिँ पढ्नेहरूले मन पराउँछन् भन्ने म दावा अहिले पनि गर्छु
सो त्यो बेलामा जस्तो लेखक भनेको दुःख सुख गरेर अलिअलि पैसा उठाएर किताब लेख्ने अनि आफ्नो यो दुई थरी मूल्य राखेर संस्थागत मूल्य यति व्यक्तिगत मूल्य यति भनेर झोला हालेर यसो साथीभाइ सर्कल चिनेकोलाई बेच्दै हिँड्ने, त्यो बेलामा तपाईँहरूले जसरी महत्त्वाकाङ्क्षी प्रोजेक्टहरू गर्नुभयो, पछि चाहिँ बुक प्रदर्शनीदेखि लिएर अरू अरू कुरामा पनि यो अरू मान्छेहरूभन्दा पुण्य प्रसाई कसरी सोध्छ, अलि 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 एक्स्ट्रै गर्ने, अलि ठुलै स्केलमा गर्ने जस्तो एउटा जबरजस्त तपाईँ चाहिँ प्रतिपक्षी जस्तो हुनुहुन्थ्यो क्या लेखक प्रकाशकहरूको भिडमा पनि। त्यो चिजहरू चाहिँ कसरी तपाईँ सोच्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो अरू अरू चिजहरू पनि हेर्दाखेरि तपाईँको एउटा थट प्रोसेसको कुरा हुन्छ नि, मान्छेले सफलताको लागि कसरी सोच्ने भन्ने कुरा हो।
होइन सर। यो दबाबले हुँदो रहेछ क्या सबै कुराहरू, मैले अघि पनि भने सबै कुरा दबाबले हुन्छ क्या। जब तपाईँ हेर्नु प्रकाशनको क्षेत्रमा पनि यति सबै प्रकाशकहरू डिकुरालाई बन्द गर्नुपर्छ भनेर लागेको थियो कि त्योसम्मको पोजिसन भएको थियो। मैले अलिकति छुटमा दिन सकिन्छ पाठकलाई भन्नु पाप होइन नि त होइन, पाठकलाई अलिकति छुट दिएर किताबहरू बेचौँ, टाइट गरेर एकदमै गर्नुपर्ने जरुरी छैन। अनि मैले बाहिरका किताबहरू रोक्नुपर्छ अनि मैले मेरो अहिले पनि मेरो सिद्धान्त के छ भने पढ्नेहरूले राम्रो तरिकाले मगाउन सकिहाल्छ होइन, तर कल्चरल्ली नै उनीहरूकै किताब हामीले पढ्नुपर्ने गरी बाहिरका किताबहरू यहाँ पुरै जुन दिएको छ आउन छुट दिएको छ, यो गर्नु हुँदैन भन्नेमा म थिएँ। तर यहाँका केही माफिया व्यापारीहरू छन् जो बाहिरको किताबमा यहाँ ल्याउँछन्, यहाँ ल्याएर त्यसको मूल्यलाई उहाँ आइसीमा भएको मूल्य यहाँ स्टिकर टाँसेर यिनीहरू जनता ठगेका छन् क्या, एकदमै पाठकले ठगेका छन्, तिनीहरू मान्दैन। अनि कर अलिकति पुस्तकमा कर लाउनु हुँदैन भन्ने दुनियाँ कुराहरू गर्ने यो सब गरिरहेको छन्। त्यही कारणले मैले चाहिँ मेरो सोचाइको प्रक्रिया नै के हो भने सर, जुन जसको पनि जब तपाईँलाई दबाब आउँछ, तपाईँ अब मानिलिउँ हामीले यही सम्झिउँ आफ्नैमा दियौँ उदाहरण जाँदा पनि तपाईँको युट्युबमा चल्न छोडो, नेपालमा युट्युब एकदमै नचलिरहेको बेला केही मान्छेहरूले स्वाट्ट फेसबुकमा भएकोलाई प्रयोग गरे नि त, त्योबाट उनीहरू सर्भाइभ गर्ने नयाँ यसोबाट पनि गर्न सकिने रहेछ भन्ने भयो होइन। त्यस कारण त्यस्तै मेरो पनि के थियो भने मलाई बुक एक्जिबिसन लाउने यहाँ एक वर्ष त केसम्म गरेँ भने ती संस्थाका नाम किन भनिरहनु पऱ्यो र होइन, स्टल लिएको छ, पैसा तिरिसक्यो, स्टल लिएकोमा लगेर बोर्ड टाँसेको छ, यहाँ तपाईँले डिकुरा नाम राखेर स्टल राख्न पाउनुहुन्न भन्छ, पैसा तिरिसकेको छ हेर्नुहोस् है। अब हुन त तिनीहरूलाई कारवाही गर्ने पोजिसन हुने थियो मेरो होइन, म त्यसमा बवाल पनि गर्न त सक्थेँ। त्यो अवस्था भइसकेपछि मैले भने यसकामा लगाइरहनुभन्दा म आफै किन बुक फेयर, यो बुक फेयर त म आफै गर्छु नि,
रोकिने कुरा छैन, तपाईँ आफै प्रदर्शनी गर्न थाल्नुभयो, उसको भन्दा राम्रो गर्नुभयो पछि।
म उसको भन्दा देशभरि मैले गरेँ हेर्नुहोस् भन्दा 20वटा प्रदर्शनी मैले लगाएँ देशभरि बुक प्रदर्शनी, सबैलाई। अब त्यहाँ पनि रिस, यसले जहाँसुकै बुक प्रदर्शनी लगाइदियो भन्ने, त्यहाँ चाहिँ बाहिरका विक्रेताहरू पनि रिसाउने होइन, यहाँका त यहाँ भयो भयो।
अनि किताब छाप्नेमा पनि त्यही भयो। हेर्नुहोस्, मैले छुट अलिकति बढी दिनुपर्छ भन्ने, जब स्कुलको लाइब्रेरीहरू पऱ्यो त्यसमा पनि मैले अलिकति स्कुललाई बढी राहत दिउँ न त, छुट बढी दिएर बेचिदिउँ, किन उनी स्कुललाई राहत आउँ सर। हामीले अहिले 10% 10% भनेर उनीहरूलाई किन टाइट गर्ने, 30% दिउँ त त्यो 30% बाँकी रहेकोले फर्निचर किन्यो भने त उनीहरूलाई राम्रो भयो नि त, स्कुललाई पनि राम्रो हुन्छ, अलिकति छुट दिउँ, हामीले अलिअलि थोर बहुत चलाउँ भनेर भन्दाखेरि सबै त्यसको पनि विरोध गर्ने। भनेपछि जनतालाई राहत दिने कुरा आयो भने सबै एकमुष्ट माफियाहरू लागेर विरोध गर्दा रहेछन् क्या। अहिले पनि देशमा पनि त्यही अवस्था छ। राजनीतिमा तपाईँ हेर्नुहुन्छ भने कुनै जनतालाई राहत दिने कुरा हुँदैन, माथि माथिका मिलेर खाने चाहिँ हुन्छ होइन, उनीहरू त्यसमा मिल्छन्, तर जनतालाई राहत दिने कुरामा चाहिँ कोही मान्दैन।
पछि महाकाव्य पनि लेख्नुभयो क्या अरे, प्रकाशित भइसक्यो कतिवटा महाकाव्यले?
मेरो दुईवटा महाकाव्य प्रकाशित भएको छ होइन। विशाल नेपाल भन्ने मेरो पहिलो महाकाव्य हो। यो चाहिँ नेपालको हिस्ट्री, विशाल नेपाल एउटा ग्रेटर नेपालको परिकल्पना जुन सबै कुराहरू आएको एउटा हिस्ट्री छ होइन।
एकदम चुनौतीपूर्ण कुरा होइन सर महाकाव्य लेख्ने भनेको त? कुनै एउटा विषयमा लम्बुँदै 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 गएर लेख्ने भन्ने कुरा त एकदमै धेरै धेरै चुनौतीपूर्ण कुरा हो जस्तो लाग्छ। कसरी तपाईँ एकदमै सामान्य ढङ्गले जस्तो लेख्ने कुरा किताब कतिवटा नै सङ्ख्या छैन भनेपछि त तपाईँको लागि चाहिँ यो लेख्ने किताब छाप्ने भन्ने कुरा चाहिँ उयो दाल भात खाए जस्तो एकदम इजी गोइङ त्यो त्यसरी गरिरहनु भएको छ।
होइन, लेख्नु नै होइन, अहिले पनि मसँग होइन यस्तो हो सर, अहिले यो टिकटकको युगमा तपाईँ लेख्ने किताब छाप्ने त्यो पनि महाकाव्य भन्दाखेरि त त्यो यो बौला चाहिँ भन्ने चिज हो नि त त्यो होइन। त्यो उपन्यासै भन्दाखेरि उपन्यास लेख्ने भन्ने क्या पढ्नै सक्दैन अहिले मान्छेले। तपाईँ एउटा उपन्यास पढ्न सक्नुहुन्न, कहाँबाट लेख्ने भन्ने यो त टिकटकको युग हो नि त। अब त त्यस्तो फास्टमा सब चिज खोजिराखेको छ मान्छेले, त्यो अवस्थामा महाकाव्य यो त भयानक कुरा हुन्छ अहिले। त्यो भएर नेपालमा अब लेखनमा त्यो रूपमा जुन जानुपर्ने हो त्यो रूपमा जान नसक्नुको कारण भनेको पाठक अब एकदमै विभाजित पनि भएको छ कि यता, त्यो एउटा देखिन्छ। लेख्न गाह्रो छ। अहिले पनि मसँग दुईवटा उपन्यासहरू तयारी छन् हेर्नुहोस् होइन, तर एडिटिङ लेखिसकेको छ तर एडिटिङ मेरो हुन बाँकी छ, त्यो भएर मैले छापेको छुइनँ होइन।
लेखिसक्नु भएको छ फेरि नयाँ?
एउटा रामसँग सम्बन्धित छ, रामको पुरै जीवन लाइफ हुन्छ नि, सीताको यो जो यसलाई मैले नयाँ पर्सपेक्टिभबाट यसलाई व्याख्या गरेको छु होइन। त्यो किसिमले हेरेको छु कि धार्मिक मात्रै नभएर एउटा मोटिभेसनल वेबाट कि एउटा राम भनेको चाहिँ एउटा नाङ्गा खुट्टाले, एउटा नाङ्गो खुट्टो जङ्गलमा गएको मान्छे जोसँग केही पनि छैन, एउटा सर्वशक्तिमान छ जोसँग रथ छ, रामसँग रथ छैन, उसले एउटा भएको श्रीमती पनि उसले हरेर लगाएको छ, सर्वशक्तिमान छ, हतियार केही पनि छैन रामसँग, एउटा बाण छ, उसँग त्यत्रा सर्वशक्तिमान हतियारहरू छन्। त्यस्तो एउटा जङ्गलमा एउटा नाङ्गो खुट्टा हिँडिरहेको मान्छेले म रावणलाई हराउँछु भनिरहेको छ कि, रावणलाई हराउँछु र म मेरो सीतालाई फर्काउँछु भनिरहेको छ, त्यत्रो आत्मविश्वास दिइरहेको छ क्या। अनि त्यो बेला मैले हेरेँ कि मेरो उपन्यासमा चाहिँ के मैले अलिकति फोकसिङ गरेको छु भने मोटिभेसनमा त्यो एउटा रामले रावणलाई हराउनु भनेको चाहिँ अहिले नेपालले अमेरिका हराउँछु भने जस्तो हो क्या। नेपालले अहिले अमेरिकासँग युद्ध गरेर अथवा चाइनासँग युद्ध गरेर हामी चाइना हराउने भनेको जस्तो अवस्था हो क्या त्यो नाङ्गा खुट्टा। अनि त्यो बेला बाँदर सेना जुन भनिएको छ ती वास्तवमा बाँदर चाहिँ होइन, मैले बाँदरबाट छैन है, फेरि मेरो चाहिँ सबै ह्युमन क्यारेक्टर हुन् तिनीहरू होइन। त्यो पुच्छर लाउने पनि उनीहरूको कल्चर हो, एउटा लाएर हिँड्ने हो क्या, त्यो आर्टिफिसियल पुच्छर हो क्या, जसरी पगडी लाउँछ नि यो हाम्रो सिखहरूले, त्यही किसिमको एउटा कल्चर थियो। त्यसलाई चाहिँ अब उनले एक किसिमले व्याख्या गरे भन्ने छ। त्यसकारण ती बाँदरहरूमा पनि उनले एउटा मोटिभेट, उनीहरूलाई लाग्दैन थियो क्या, उनीहरूलाई त्यहाँ गएर जितिन्छ लडाइँ, उनीहरूलाई सेनै थिएन नि त। त्यो सेना भनेको चाहिँ कस्तो सेना हो भने जङ्गलका आदिवासीहरूलाई सेना बनाइएको, ती सेना होइन नि त, सेना बनाएको हो। जसरी पृथ्वीनारायण शाहले किनलकलाई यहाँ जित्ने बेलामा हाम्रै रामचन्द्र प्रसाई, हाम्रै प्रसाई, हाम्रा जिजुबाजे जुन बाजे हुनुहुन्थ्यो उहाँहरूले नै त्यहाँ उहाँले पठाएको सेना जति थियो त्योभन्दा बढी उहाँले लोकल सेना बनाउनु भएको थियो कि यहाँ होइन। त्यसरी हामीले किनलकलाई हराएको थियौँ, जितेको थियो, हाम्रो त्यो युद्ध त्यसरी जितेको थियो सिन्धुलीगढीको युद्ध होइन। त्यस्तै किसिमले रामले जुन गर्नुभएको छ त्यहाँका मान्छेहरूलाई उनीहरूलाई नै ऊर्जावान गराएर त्यसलाई मोटिभेट गर्ने किसिमको मैले परिकल्पना गरेर गरेको छु। त्यहाँदेखि मोटिभेट गऱ्यो भने चाहिँ कुनै पनि मान्छे मोटिभेट हुने भनेको चाहिँ अहिले हाम्रो प्रसङ्ग यसमा पनि भएकोले मोटिभेट हुने भनेको चाहिँ के बाहिरबाट हुँदो रहेनछ क्या सर।
हो ठ्याक्कै।
बाहिरबाट तपाईँले अरू कसैले किताब पढेर दुनियाँ थोक गरेर कोही पनि मान्छे मोटिभेट हुँदैन।
कसरी हुन्छ त सर मोटिभेसन भनेको के हो त?
त्यो चाहिँ मोटिभेसन भनेको ऊ आफैले मोटिभेट हुन सकेन कोही मान्छे भने त्यो हुनै सक्दैन। मोटिभेट भनेको तपाईँ काम गर्दै हुनुहुन्छ नि अहिले यो काम
मोटिभेसन भन्दा पनि मलाई चाहिँ यो रियलाइजेसन चाहिँ बढी महत्त्वपूर्ण छ जस्तो लाग्छ सर। तपाईँलाई लाग्छ त्यस्तो? किन मोटिभेसन चाहिँ मान्छेले अब जस्तो तपाईँले भन्नुभयो यहाँ गर्न सकिन्छ त्यहाँ गर्न सकिन्छ, एकछिन त मान्छे जुरुक जुरुक हुन्छ, त्यो मोटिभेसनलाई उसले कसरी ग्रहण गर्छ, ए हो त गर्नुपर्छ भनेर सेल्फ जुन दिन रियलाइजेसन गर्छ अनि त्यसपछि सक्सेसको यात्रा अगाडि बढ्छ जस्तो लाग्छ।
रियलाइजेसन
तपाईँ सहमत हुनुहुन्छ सर यसमा कि के हो कुरा?
होइन, यो पनि सहमत हुने कुरा त सही नै छ, उसलाई रियलाइजेसन त हुनैपर्छ होइन। मुख्य कुरा कुनै पनि काम गर्ने भनेको तपाईँ यो के को मोटिभेसनले गर्नुभएको छ होइन। अब यसबाट
वाइ सबभन्दा ठुलो कुरा हो।
यो मुख्य कुरा के छ भन्दा तपाईँलाई नाम, अब आफ्नो च्यानल भोलि एउटा ठुलो बनाउने दुनियाँ कुरा, यो यसले आफै मोटिभेसन। अब एउटा कुरा हामी विचार गरौँ क्या, मोटिभेसनको कुरा कसरी हुन्छ भन्ने कुरामा यो गुगलको मान्छे त त्यहाँ अमेरिकामा कतै बसेको छ नि त, त्यसले हामी सबैलाई काम लगाइरहेको छ क्या।
ठ्याक्कै।
तपाईँ युट्युब पनि बनाउनु भएको छ, अर्को फेसबुकको जुकरबर्गले पनि हामी सबैलाई काम लाग्छ, ऊ बसेर खाइरहेछ।
चिनेको छैन तर हामी उसको लागि काम गरिरहेका छौँ।
संसारका मान्छे उसको लागि काम गरिरहेछन् क्या, त्यो गुगलको मान्छे र त्यो जुकरबर्गको लागि, उनको लागि हामी काम गरिरहेको छैन। यो क्यामेरा लिएर हिँडेको तपाईँको लागि हो र उसले लगाएको हो नि तपाईँलाई। अनि मोटिभेट केले हुँदो रहेछ त अब मान्छे भन्दाखेरि तपाईँले अर्काको लागि काम गरिराख्नु भयो नि त। तपाईँ जागिर यो तपाईँको उसले बन्द गर्यो भने कुनै पनि बेला तपाईँको च्यानल बन्द गर्न सक्छ होइन, सक्छ नि त।
हामी उसको चाहिँ कामदार भयौँ एक किसिमले, नोकर जस्तो भयौँ, कन्टेन्ट क्रिएटर हामी।
कामदार जस्तो भइरहेछ। तर हामीलाई के फिल छ भने म स्वतन्त्र छु फिल छ क्या। त्यस कारण मोटिभेट हुने भनेको के भने म आफ्नो लागि गर्दैछु, गर्नु तपाईँ अर्काको लागि पनि गरिराख्नु भएको छ होइन, तर भइराखेको छ,
अटोमेटिक अर्काको लागि भइरहेको छ, तर मैले चाहिँ म जुकरबर्गको लागि भनेर काम गर्दा त काम गर्न सक्दिनँ नि, गुगलको सिइओको लागि भनेर काम गर्दा त काम गर्न सक्दिनँ नि त, मेरो लागि भनेर मैले काम गर्दा काम चाहिँ उसलाई पनि भइरहेको छ।
गर्नुहुन्न, सक्नुहुन्न त्यो, उसलाई भइराखेको छ। भनेपछि मोटिभेट हुने भनेको चाहिँ त्यसरी हो कि। अब यो काम गर्दा म स्वतन्त्र छु, मोटिभेट हुनलाई त्यो हुनुपर्छ। तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ भने भोलि स्वतन्त्र हुनको लागि हो क्या। तपाईँ लोकतन्त्र किन मनपर्छ त मान्छेलाई, किन निरङ्कुशता मन पर्दैन? निरङ्कुशतामा फरक मैले मान्छेलाई भन्ने गरेको छु कि कोही किन राजा चाहिन्छ किन राजा चाहिँदैन भन्ने कुरामा कुरा हुन्छ नि त। मैले भन्ने गरेको छु, निरङ्कुश एउटा मन्त्री आयो मानिलिउँ, निरङ्कुश सत्ताको एउटा मन्त्री तिम्रो अगाडि आयो, लोकतन्त्रको एउटा मन्त्री आयो, लोकतन्त्रको मन्त्रीलाई तिमी यस्तो उपरफिट लाएर तिमी मलाई यति बाटो पनि बनाउँदैनौ भन्न त सक्छौ, तिमी सक्छौ नि त। स्वतन्त्र उसले फिल गर्छ त्यहाँ, म यो मन्त्रीलाई पनि गाली गर्दैन, उसलाई सन्तुष्टि मिल्छ क्या, बनाएन त्यसले तर पनि गाली त गर्न पाएँ मैले। तर निरङ्कुश एउटा पुलिस पनि एउटा डन्डा मात्रै लिएर आयो भने तिमी गाली गर्न सक्दैनौ। निरङ्कुशता र स्वतन्त्रताको फरक त्यो, उसलाई फिल आउँछ क्या लोकतन्त्रमा चाहिँ म स्वतन्त्र छु, म यो मन्त्रीभन्दा कम छैन, मैले चाहेको बेला यो मन्त्रीलाई गाली गर्न सक्छु, म यसलाई हप्काउन सक्छु, त्यो फिलले ऊ आफू मोटिभेट भएर काम गर्छ होइन। त्यो कारणले मान्छे पहिला चाहिँ आफै मोटिभेट हुनुपर्छ होइन, हुन्छ कुनै पनि काम त्यस्तो किसिमको वातावरण बनाइदिनुपर्छ।
हो, त्यो चाहिँ किन हुन्छ? जस्तो सरले लेख्नुभएको अर्को पुस्तक एसआई क्याम्प, जहाँ छोटा छोटा उत्प्रेरणात्मक कथाहरूको सङ्ग्रह छ र त्यो प्रत्येक साना साना कथाहरू पढ्दाखेरि मान्छेहरू चाहिँ बेग्लै ढङ्गले प्रेरित हुन्छ। तपाईँले त्यो सुरुमै कभरमै लेख्नु भएको छ, जब झुसिल किराको उदाहरण दिएर झुसिल किराले आफ्नो त्यो जे समाप्त भएको फाइनल डिक्लेयर गरेपछि ऊ पुतली भन्छ। आखिर पुतली बन्ने त झुसिल किरै हो, त्यो झुसिल किरो र पुतलीमा कति फरक छ नि त, त्यो उदाहरण दिएर तपाईँले सुरुमै आकर्षण बनाउनु भएको छ। यो अलिकति बताइदिनु, त्यो झुसिल किरा र पुतलीको अलिकति कथा सुनाउनु।
यो कथा त यो सबैलाई थाहा नै छ, यो त सामान्य कथा भयो।
थाहा नै छ, मतलब त्यसलाई जसरी तपाईँले बडा रोचक ढङ्गले प्रस्तुत गर्नुभएको छ।
यो सामान्य कथा प्रस्तुतिकरण यो चाहिँ क्याटलिस्टको भूमिका निभाउने भन्ने कुरा हुन्छ क्या। जस्तो कस्तो हुन्छ भने तपाईँलाई त्यो सबै देखेका छौँ क्या हामीले, यो झुसिल किरा यसरी बन्दो रहेछ भन्ने हामी सबैलाई थाहा छ नि त होइन। कसले भनौँ भन्नेमा फरक पर्छ कि यो कसले भन्दैछ।
ट्रान्सफर्मेसनको कुरा छ क्या यहाँनिर।
अब तपाईँले कसले भनिराखेको छ क्या भन्ने व्यक्तिमा नि भर पर्छ नि। अहिले यही सामान्य कुरा हो, ओबामाले केही भयङ्कर कुरा गर्ने, अहिलेको बाइडेनले भयङ्कर कुरा दार्शनिक कुरा जानेर ऊ हुने होइन नि त। तर उसले केही कुरा गर्यो भने ऊ त्यो सिम्पल कुरा पनि महत्त्वपूर्ण हुन्छ नि त, किनभने ऊ पोजिसन, उसको पोजिसनको कारणले हो कि। कसले तपाईँलाई रुचि लागेर कुनै चिज तपाईँलाई मोटिभेसनको पढ्नुपर्छ भन्ने, अब तपाईँलाई मैले केही गर्नुपर्छ, मैले केही गर्नलाई म मोटिभेट हुनुपर्छ भन्ने लागेर नै तपाईँ मोटिभेसनको किताब पढ्नुहुन्छ। मोटिभेसनल किताब पढ्ने मान्छे भनेकै ऊ भयङ्कर निराशा भएर त्यसले तर गर्तमै गइसकेको चाहिँ छैन नि त। ऊ म उठाउन सक्छु मलाई भन्ने उसलाई विश्वास छ, म उठाउन सक्छु, म निराश भएर आत्महत्या गर्नु पर्दैन चाहन्छ।
अथवा ऊ खोजिराखेको छ, उसमा एउटा खालको हुटुटी छ।
ऊ खोज्दैछ क्या, त्यो बिजुली चम्किने ठाउँ एउटा त्यो खोज्दैछ ऊ, त्यो खोजमा उसले बुक भेट्छ होइन। मलाई केसम्म भनेको छ भने एउटा साथीले, एउटा युद्धका डोब पढ्ने एकजनाले मलाई भन्नुभयो क्या, मैले एउटा साथीलाई साह्रै गाली गरेँ भन्नुभयो क्या। किन गाली गरेँ, किन गाली गर्नु भन्दा त्यो मान्छेले युद्धका डोब किताब किनेर लग्यो होइन, किनेर लगेर त्यो टेबलमा छ, अरू पनि किताब छन्, त्यो मान्छेले पढ, तर त्यसले मलाई पढ भनेन क्या। 6 महिनापछि मात्रै मैले तपाईँको किताब पढ्न पाएँ, मलाई 6 महिनासम्म त्यसले पढै भनेन। मलाई त्यो त्यति रिस उठिएको छ, मलाई किन 6 महिना अगाडि त्यसले पढ्न दिएन यो किताब, यति राम्रो किताब भन्ने यस्तो उसलाई इन्सपायर हुन खोजिरहेछ नि त ऊ, होइन? त्यो बेला काम लाग्ने हो क्या। त्यो किताबले नै ऊ इन्सपायर हुने चाहिँ होइन, इन्सपायर हुन खोजिरहेको मान्छेलाई तपाईँलाई अगाडि बढ्नलाई हौसला हुन्छ नि, अगाडि बढ्नुहोस् है ल।
भने कुनै पनि यस्तो मोटिभेसनल बुकहरूले आफैले मान्छेलाई मोटिभेट गर्न सक्दैन,
मोटिभेट गर्दैन, गर्दैन, कुनै पनि बुकले गर्दैन, कसैले गरेको भाषणले पनि गर्दैन, कसैको मोटिभेसनको भाषणले पनि कोही इन्सपायर हुँदैन।
गर्दैन, कसैले गर्दैन। त्यो भ्रम मात्रै थियो सर।
त्यो एकदम भ्रम हो,
जस्तो म यो किताब पढेँ, स्वेट मार्डेनको फलानु किताब पढेर म आज एकदम मोटिभेट भएँ, अथवा श्रीमद् भागवत किताब पढेँ म एकदमै मोटिभेट भएँ, पुण्य प्रसाईको एसआई can पढेँ, युद्धका डोबहरू पढेँ म मोटिभेट भएँ।
होइन होइन,
यो भ्रम हो।
भयो, भ्रम हो।
के चाहिँ हो त सत्य चाहिँ के हो त त्यसो भए?
ऊभित्रै त्यो चिज छ होइन, त्यो चिज त उसँगै छ नि, मोटिभेसन पनि छ उसँग, निराशा पनि छ, दुइटै कुरा छ नि त।
ए
प्रेरणा पनि उसँग, शक्ति त्यो ऊर्जा पनि छ।
यो खालि हाम्रो मनको खेल मात्रै हो, आशा निराशा भन्ने कुरा।
हो, त्यो मनकै हो नि त्यो त निशा। तपाईँले जस्तो सोच्नुहुन्छ, अब निराश मान्छे छ भने उसले के सोध्छ त? उसको सोच्ने म त्यहाँ गएँ भने कसैले मलाई नराम्रो भन्ला, गाली फेरि के होला, नेगेटिभै भन्न बोलाएको होला, कसैले बोलायो भने पनि म किन जाने, मलाई कसैले मूल्य दिइरहेको छैन, यो समाजले मलाई मूल्य दिँदैन, मेरो केही उनी अर्थै राखेको छैन, फ्यामिलीमा पनि मेरो यस्तो छ, ऊ त्यो किसिमको प्याटर्नमा सोध्छ नि त होइन। अब उत्साहित मान्छेले के सोध्छ भने तपाईँले कसैले बोलायो भने पनि, कुनै केटी मान्छेले बोलायो भने यसले मलाई आज प्रपोजल हान्न बोलाएको हो कि क्या हो, जानु पऱ्यो यार, चिया खान बोलायो भने उसले त्यो सोचेर जान्छ क्या हो। मोटिभ पहिले आफूलाई छ नि त, उसँग छ क्या त्यो होइन। त्यो कारणले कुनै पनि किताबले, कुनै पनि मान्छेले, कसैले तपाईँलाई मोटिभेट गर्दैन। तर के चाहिँ हो भने तपाईँ अलि निराशामा हुनुहुन्छ, मैले अँगालो हालेर झाप मारेर म छु है, चिन्ता नगर्नुहोस्, जे तपाईँ अगाडि बढ्नुहोस्, म छु। जस्तो साइकोलोजिस्टले के भन्छ भने राति मलाई एकदम निन्द्रा लाग्दैन, मलाई राति हपहपी हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, एन्जाइटी भएकाहरू हुन्छ नि, त्यसो उनीहरूले के भन्छ भने तिमी जुन बेला पनि मलाई फोन गर्नु, म छु, चिन्ता केही गर्नु पर्दैन, तिम्रो आज सब ठिक हुन्छ, यो एउटा यति गर। अथवा हनुमान चालिसै जप्ने पनि हुन्छ कि तिनीहरूलाई, हनुमान चालिसा जपेर सुत, राति केही भयो भने म छु, झ्याप्पै मलाई फोन हान्नु। उसले फोन हान्दैन क्या कहिले तिनीहरूले गरेर, किनभने हान्नै पर्दैन क्या, उसलाई कन्फिडेन्स आउँछ कि। त्यो कारणले गर्दाखेरि के हो भने तपाईँले आत्मविश्वास दिने हो क्या उसलाई, तिमी छौ, गर्न सक्छौ, छौ तिमी भनिदिने हो, तिमीले बिर्सिन खोजिरहेको छौ तर तिमी योग्य छौ। हरेक मान्छे योग्य छ नि सर, हरेक मान्छेभित्र अभूतपूर्व क्षमता छ, हरेक मान्छे त्यो सबै चिज, जुन चिज ओबामाले लिएर आयो, जुन चिज अहिले हाम्रो विकास आनन्दजी मजाले भाषण गरिराख्नुहुन्छ, राम्ररी बोल्नुहुन्छ, त्यो चिज अहिले जन्मेको हरेक मान्छेसँग छ क्या। उसले त्यसलाई कसरी परिष्कृत गर्ने भन्ने नै हो। तपाईँ अहिले मैले मान्छेलाई भन्ने पनि गरेको छु कि मैले साइकलको उदाहरण दिने गरेको छु। एउटा साइकलको स्टन्ट गर्ने मान्छे हुन्छ नि, त्यो स्टन्ट गर्ने मान्छे कुनै दिन साइकल चढ्दा लड्थ्यो कि लड्दैन थियो होला? सिक्दाखेरि लड्थ्यो नि त ऊ पनि, तपाईँ जस्तै म जस्तै हामी साइकल कुदाउँदाखेरि त ऊ पनि लड्थ्यो।
हो।
तर ऊ चाहिँ कसरी अहिले स्टन्ट गर्छ त, यता घुमाउँछ उता घुमाउँछ, हिम पहाडमा एउटा ढुङ्गामाथि ट्याक्क राखेर त्यत्रो चुचुरमा डरलाग्दो ठाउँमा गएर एउटा ढुङ्गामा साइकल अडाएर बसिरहेको हुन्छ, त्यही पनि पछाडिको एउटा चक्काले। कसरी? अभ्यासले हो नि त, निरन्तरको अभ्यासले हो। सफलता भनेको मेरो सबै साथीहरूलाई मेरो अनुरोध, संसारका सबै साथीहरूलाई जसले पनि यो हेरिराख्नु भएको छ, मेरो के अनुरोध छ भने निरन्तरता नै सफलता हो। तपाईँ जुनसुकै काम गर्नुहोस् जीवनमा, यो ऊ जान्दा छु कि जान्दिनँ, यो चाहिँ मलाई आउँदैन, ऊ चाहिँ मलाई आउँदैन होइन, जुन पनि काम गर्नुहुन्छ तपाईँ जीवनमा जुनसुकै काम चुन्नुहुन्छ त्यो सुरुवात गर्नुहोस् र निरन्तर दिनमा 1 घन्टा 15 मिनट अनिवार्य र 1 घन्टा तपाईँले त्यो कामको लागि अभ्यास गर्नुभयो भने निरन्तर रूपमा लागिरहनु भने एक दिन तपाईँ त्यो काममा पारङ्गत हुनुहुन्छ। मैले त्यही भएर के भन्ने गरेको छु भने धेरै मान्छेलाई तपाईँ दिनमा धेरै पढ्नु पर्दैन, 1 घन्टा पढ्नुहोस् भनेको छु क्या। 1 घन्टा धेरै लाग्छ तपाईँलाई भने 15 मिनट पढ्नुहोस् होइन। दिनमा 1 घन्टा पढ्नुभयो भने त तपाईँले हप्तामा एउटा किताब पढ्नुहुन्छ। हप्तामा एउटा किताब भनेको वर्षमा कतिवटा? ए बिहान उठ्ने बित्तिकै तपाईँ एक गिलास पानी खानुहोस्,
52वटा किताब सरले यसको हिसाबै लेख्नु भएको थियो कुन किताबमा मैले पढाएको थिएँ।
हो,
दिनमा 1 घन्टा पढ्यो भने सायद एक वर्षमा पिएचडी बराबरको अझ बढी होला।
एकै वर्षमा ग्रेजुएसनबाट त भयो नि हो। तपाईँ एक क्लासदेखि 52वटा किताबै पढायो, त्यति त पढाइ हुन्छ होइन।
जस्तो एक वर्ष दिनमा 1 घन्टा पढ्ने हो भने एक वर्ष पढ्दाखेरि एउटा पिएचडी बराबरको हुन्छ।
एक
ए के हो तपाईँले ठ्याक्कै एउटा किताबको हिसाबै देखाउनु भएको थियो, मैले एक्चुअल बिर्सेँ, कुनै किताबमा लेख्नु भएको छ कि तपाईँले यो यति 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 घन्टा पढ्दाखेरिको क्यालकुलेसन दिनुभएको थियो।
हो हो, त्यो स्पष्ट मैले के भनेको छु भने दिनमा 1 घन्टा पढ्नुहोस्, तपाईँ खेल्नुहुन्छ भने 1 घन्टा खेल्नुहोस्, तपाईँ जिम गर्नुहुन्छ भने 1 घन्टा गर्नुहोस्, तर गरिरहनुहोस् होइन, छोडिदिनु भयो भने हुँदैन। तपाईँ 1 घन्टा जिम गर्नुहुन्छ भने आज जिउ बनेर भन्नै पर्दैन क्या, तपाईँ जानुहोस् 1 घन्टा मजाले जिम गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, बस्नुहोस्, तपाईँ अरू काम गर्नुहोस्।
त्यसमै सफलता भनेको निरन्तर अभ्यासको परिणाम हो।
निरन्तर निरन्तर हुनुपर्छ। जब छोड्नुहुन्छ तब तपाईँ असफल भयो।
छोड्नेले जित्दैन, जित्नेले छोड्दैन भन्थ्यो नि सर, भनाइ नै छ क्या यो सफलता सम्बन्धी।
हो, त्यसैले सफलता भनेको निरन्तरता हो। काममा कुनै पनि काममा निरन्तर भएन भने, निरन्तरतापूर्वक तपाईँ लाग्नु भएन भने तपाईँ कुनै पनि काममा आधा अधुराहरू हुन्छन्। यता गरेँ मैले, यस्तो हजार थोक गरेँ तर म कहीँ सफल भइनँ, मैले त गरेको हुँ नि गर्न त भन्नुहुन्छ, तर होइन गरेको क्या तपाईँले, किनभने निरन्तर तपाईँ लाग्नु भएन क्या। जसले लेख्छ लेखिरह्यो निरन्तर, ऊ एक महान राइटर भयो होइन। जसले तपाईँ युट्युब चलाउँछ, अब कति मान्छे युट्युबमा छोड्यो नि त, कति छोडे ए हुँदो रहेछ भन्दै छोडे, ती छोड्ने असफल भएका हुन् नि त, गरिरहनु त सफल छ नि त, निरन्तर लागिरहने त। उनीहरूलाई बाधा पनि आयो होला, कहिलेकाहीँ पैसै भएन, खानै पुगेन, पैसै नआउँदा पनि गरिरहे, निरन्तर लागिरहे। त्यस कारण निरन्तरता नै सफलता हो। यो कुरा चाहिँ बिर्सिनु हुँदैन।
सर त्यो सफलताको पनि अब देशकाल परिस्थिति समय अनुसार सापेक्षतामा चाहिँ नि परिभाषा फरक पर्छ। जस्तो कि तपाईँले भन्नु कामै जस्तो के चाहिँ सफलता हो भन्ने कुरामा, जस्तो तपाईँले एउटा सन्दर्भमा पहिला 2-4 महिना अगाडि कुराकानी गर्दा तपाईँ धनी कि गरिब भन्ने सन्दर्भमा भन्नुभएको थियो, कोसँग तुलना गर्ने हो म धनी कि गरिब भन्नलाई?
धेरै परिभाषा होइन, काम नै फरक पर्छ हो।
विनोद चौधरीसँग तुलना गर्ने हो भने पुण्य प्रसाई गरिब होला अथवा अर्कोसँग गर्ने हो भने, तर मभन्दा गरिबसँग तुलना गर्दाखेरि त म धनी हो नि भनेर भन्नुभएको थियो। यो यस्तै सफलता पनि फरक हुन्छ। केलाई सफलता भने के हो त? को के हो?
सफलता भनेको
पैसा धेरै हुनु सफलता हो कि एकदमै खुसी हुनु सफलता हो कि के चाहिँ सफलता के हो त?
होइन, अहिले होइन यस्तो यस्तो सफलता चाहिँ मुख्य सफलता के हो भन्दा चाहिँ सफलता तपाईँ समाजले तोकेको आधारमा सफलता मानेको छ कि मान्छेले।
त्यसो भए ठ्याक्कै क्या।
अहिलेको समाजमा जो पैसा कमाउँछ त्यही सफल। हेर्नुहोस्, पढेर सफल छैन अहिले। कुनै बेला पढ्नेले चाहिँ किन सफल मानिन्थ्यो भने ऊ पैसा कमाउँथ्यो र पढेपछि पैसा कमाइन्थ्यो कि डक्टर भएपछि पैसा कमाइन्थ्यो। र सफलता भनेको तपाईँ यहाँ जस्तो के हुन्छ भने अब मानिलिउँ त्यो बिल गेट्स नेपालमा जन्मेको भए माइक्रोसफ्ट बन्थ्यो अथवा इन्डियामै जन्मेको भए नेपालको कुरै छोडिदियो। माइक्रोसफ्ट त्यहाँ बिल गेट्स जस्तै मान्छे नेपालमा जन्मेको भए अथवा बिल गेट्सै नेपालमा जन्मेको भए माइक्रोसफ्टको आविष्कार हुन्थ्यो, सबैभन्दा धनी विश्वको धनी मान्छे हुन्थ्यो त, कुनै पनि हालतमा हुँदैन थियो नि त। किन हुँदैन थियो भने जुन बेला बिल गेट्स स्कुल जान्थे त्यो बेला स्कुलमा उनको कम्प्युटर थियो, ठुलो कम्प्युटर हुन्थ्यो त्यो बेला, प्रोफेसनल कम्प्युटर मान्छेसँग हुँदैन थियो। त्यो कम्प्युटर उनले युज गर्न पाए। जुन नेपालमा त कम्प्युटर कहिले युज गर्यो भने म काठमाडौँ कति सालमा गएँ, 50 सालमा आउँदा 47 48 सालमा आएर 50 साल 51 सालमा पनि यहाँ जुत्ता खोलेर कम्प्युटरभित्र पस्न लाउँथे होइन, त्यस्तो अवस्था थियो। भनेपछि समय र परिस्थिति जस्तो भनिन्छ नि, यहाँबाट अब कति मान्छेले के भन्छ भने यहाँबाट विश्वस्तरको, जस्तो हाम्रो देशमा किन विश्वस्तरको लिडर छैन त, किन एउटा गुन्डा पनि डाका पनि विश्वस्तरको छैन त हाम्रोमा, डन पनि छैन नि त, बिन लादेन जस्तो डन एउटा छ त, छैन नि, होइन डन पनि किन छैन,
ए त्यो छैन होइन, विश्व स्तरकै केही पनि छैन यहाँ।
कहाँ छ त विश्वस्तरको डन पनि छैन, विश्वस्तरको नेता छैन।
सगरमाथा छ एउटा, सगरमाथा छ, गौतम बुद्ध विश्व स्तरको हुनुहुन्थ्यो होइन।
त्यो त हाम्रो प्रकृतिको कुरा हो, त्यो होइन। गौतम बुद्धको पालामा त हामी थियो, फेरि त्यो बेला हुने परिस्थिति थियो, किनभने त्यो बेला हामी कमजोर आत्मा,
अब मान्छेले भन्छ नि लक्ष्मीप्रसाद देवकोटा गलत ठेगानामा जन्मिए, यदि उनी चाहिँ नेपालमा नजन्मेर कुनै देशमा जन्मेका थिए भने उनले साहित्यतर्फको नोबेल पुरस्कार पाउँथ्यो होला भनेर कुराकानी हुन्छ क्या। त्यस त्यस त्यो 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 हो सर, त्यस्तै हो।
गलत ठाउँले फरक पार्छ नि सर। जस्तो त्यो बनाउने पनि हो नि त, जस्तो बङ्गालीहरूले रविन्द्रनाथ टगोरलाई महान महान भनेको भनेको गर्छ क्या होइन, कि बनाउने हो क्या। सेक्सपियरलाई त उनीहरूले बनाएको हो नि सर, सेक्सपियरको लेखन त अरूले पनि लेख्न सक्छ नि सर, सक्छ नि त। तर उनीहरूले ब्रान्डेड गर्ने, ब्रान्डिङ गर्ने हो क्या सर, आफ्नो मान्छेलाई, आफ्नो चिजलाई ब्रान्डिङ गर्न उनीहरू जान्दछ। पश्चिमाहरू चाहिँ उनीहरूले सेक्सपियरलाई ब्रान्डिङ गर्छ होइन, यता
सर लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भयो होला सायद होइन, हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान्, यस्तै खालको के लेख्नु भएको थियो नि।
त्यो त त्यो
त्यो सब के हो सर? यो चाहिँ मतलब सफल हुने तपाईँले भन्नुभयो सबैभित्र छ त्यो चिज, तर कसरी थाहा पाउने त? तपाईँले भन्नुभयो नि विवेकानन्द जस्तो, विकासानन्द जस्तो, बाराक ओबामा जस्तो, पुण्य प्रसाई जस्तो, कुलमान घिसिङ जस्तो सबै मान्छेहरूभित्र छ होइन प्रकृतिले। थाहा पाउने कसरी? म भित्र के छ कसरी थाहा पाउने, अथवा अर्को भित्र के छ कसरी थाहा पाउने? सेक्सपियरहरू त पहाडमा हलो जोतेर अ गोरु अ माले तारे भनेर बसेका छन्, कसरी थाहा पाउने त?
यस्तो यस्तो यो चाहिँ कस्तो भने छँदैछ क्या, तपाईँले थाहा पाउनै पर्दैन के।
त्यो कुरा प्रयोग गर्नु पर्यो नि त।
ओ अब त्यसलाई वातावरण बनाउनु पर्यो राज्यले के सर। तपाईँसँग प्रतिभा छ, तपाईँ अहिले साँच्चै राम्रोसँगले इन्टरभ्यू लिनलाई सक्नुहुन्छ मानौ, तपाईँ सिएनएनमै पनि गर्न सक्नुहुन्छ होला, तर त्यो किसिमको वातावरण त छैन नि तपाईँलाई यहाँ। तपाईँलाई त्यो किसिमको चाहियो नि सबै चिज, अनि नै तपाईँ गर्न सक्नुहुन्छ होइन। त्यस कारण मुख्य कुरा के भने योग्यता हरेक मान्छेभित्र हुन्छ, त्यसलाई निखार्न सकिन्छ, प्रतिभा छ, कुन खालको प्रतिभा छ त्यो छनौट उसले बिस्तारै थाहा भइहाल्छ क्या। तर त्यो खालको समाजले उसलाई अगाडि बढाउँदैन क्या, र राज्यले त्यो किसिमको वातावरण बनाएको छैन। अनि यहाँ कसरी जित्छ नेपालले कुनै पनि हालतमा किन फुटबलमा प्रगति गर्न सक्दैन भने तपाईँ फुटबलमा लगानी नै गर्नुहुन्न, फुटबललाई त्यो पूर्वाधारै तयार गर्नुहुन्न त कसरी गर्न सक्नुहुन्छ? त्यहाँ पहिला के हो भने योग्यता सबै हामीसँग हुन्छ, हामीसँग छ त, सबै खानी छन्, देशको अद्भुत अवस्था छ, देश महान सौन्दर्यशाली देश छ, तर हामी किन गरिब छौँ त?
किनभने हामीसँग नीति छैन। नीति नभएको कारणले हामी त्यो राज्यले साधन स्रोत त्यो प्रयोग गर्दैन, त्यतातिर लाँदैन, अनुसन्धानमा खर्च गर्दैन। त्यही इन्डियामा हेरौँ न, त्यही इन्डियामा खालि रूढिवादी त अहिले भाजपाले के गर्छ त, चुनाव आइरहेको छ नि त, बोल्नु हुन्छ कि हुँदैन है। अब उनीहरूको भाजपाले पुरै रूढिवादिता फर्काएर पुरै अन्धो बनाएको छ, सबैलाई अन्धभक्त बनाएको छ। अब अनुसन्धानमा खर्च लगानी गर्दैन क्या उसले, अनुसन्धानमा लगानी गर्दैन। त्यस कारण मोदीले भने भोट जित्ने के त भन्दा उही रूढिवादी कुराहरू गरेर रूढिवादी मान्छेहरूलाई एकीकृत गरिराखेर र महान आफूलाई बनाएर उनले जितिराख्ने हो। अब त्यहाँ के छ भने अनुसन्धानमा भारतमा खर्च गर्दा इजरायलमा अनुसन्धानमा खर्च गर्छ। किन इजरायल शक्तिशाली छ त? इजरायलले किन नयाँ किसिमका टेक्नोलोजी हतियारहरू बनाउँछ त? अमेरिकाले किन बनाउँछ त भन्दा उनीहरू अनुसन्धानमा बढी खर्च गर्छन्। अहिले जसरी चिनले गर्दैछ, चिनले अनुसन्धानमा बढी खर्च गर्दैछ र ऊ सर्वशक्तिमान बन्दै गइरहेको छ र सबै कुरामा प्रगति गरिराखेको छ।
जस्तो मैले एउटा किताबमा पढेको थिएँ कि सर, अहिले चाहिँ संसारको सबैभन्दा धनी ठाउँ चाहिँ चिहान भइरहेछ भनेर उसले लेखाएको छ। किनभने मान्छेमा चाहिँ उता नाम कमाउन सक्ने, दाम कमाउन सक्ने, प्रतिष्ठा गर्न सक्ने, धेरै सफल हुन सक्ने क्षमता हुन्छ, तर त्यो कुराको क्षमताको चाहिँ पहिचान नगरेरै ऊ मर्छ र त्यो चिहानमा त्यो क्षमता उसँगै डढेर जान्छ। त्यसकारण चिहान चाहिँ सबैभन्दा धनी ठाउँ चिहान भइरहेको छ भनेर उसले चाहिँ मेटाफर युज गरेर लेखाएको थियो।
मेटाफरहरू
म एकदमै मजा आयो, ठिक लाग्यो। त्यस्तै अब सफलताको लागि चाहिँ अब ठ्याक्कै हामी अन्त्यमा यो सन्दर्भको अन्त्यमा छौँ। यो चाहिँ हामी धेरैवटा टपिकमा फेरि पछि कुराकानी गर्छौँ। कोही मान्छे सफल हुन चाहन्छ भने सरले सफलताको परिभाषा पनि परिस्थिति अनुसार फरक पर्छ भनेर त भन्नुभयो, तर ठ्याक्कै एउटा व्यक्तिगत सफलताको हिसाबमा प्रशस्त नाम कमाउने, दाम कमाउने, एउटा समृद्ध जीवनको परिकल्पना गरेर कोही मान्छे गर्छ भने के के गर्नुपर्छ? सबैभन्दा पहिला त सफल हुने सोच राख्नु पर्ला, सङ्कल्प गर्नु पर्ला, अथवा लक्ष्य निर्धारण, मिसन, भिजन, एक्सन, निरन्तरता भन्नु पनि तपाईँले के गर्ने? सबैभन्दा पहिला सफल हुनको लागि मान्छेले के गर्ने? स्टेप बाई स्टेप यसको केही फर्मुला हुन्छ कि हुँदैन?
सबैभन्दा पहिला
सफलताको रेडिमेड फर्मुला
फर्मुला के हो भने जुनै पनि काम तपाईँ गर्दै हुन्छ नि, सानैदेखि कुनै पनि काम गर्दै हुन्छ, त्यो काममा उसलाई एकदमै डिपली जाने बनाउनु पर्यो अरे सफल हुने हो भने। जस्तो कि हामी के, मैले त्यही भएर निरन्तरता निरन्तरता पनि भनेको छु। मान्छे हरेक
निरन्तरता त दिने, केमा दिने भन्ने हुन्छ नि। पहिलो कुरा त म के बन्ने भन्ने कुरा अथवा सफल केमा हुने कुरा नै सबभन्दा ठुलो त मान्छेलाई रुमलिएको विषय यहाँ छ नि त। जस्तो पुण्य प्रसाई त्यो बिउलाई पनि ठ्याक्क कहाँ लगेर रोप्ने, मलिलो माटो पायो भने नराम्रो बिरुवा भएर पछि त्यसले दिन्छ। पुण्य प्रसाई लेख्नलाई जन्मिनु भएको रहेछ, बोल्नलाई जन्मिनु भएको रहेछ, ठ्याक्कै त्यो थाहा पाउनुभयो, राम्रो लेख्नुभयो, बोल्नुभयो, सक्यो होइन त।
मेरो चाहिँ त्यो होइन, त्यो मान्दिनँ सर म चाहिँ किन मान्दिनँ भने धेरै मान्छेले चाहिँ के भन्छन् भने आफूलाई पहिला केमा जाने हो त्यो छनौट थाहा पाउनु पर्यो, त्यो थाहा पाएपछि त्यसमा निरन्तर एकदम काम मोटिभेट भएर काम गर्नु पर्यो अनि सफल भइन्छ भन्छ नि, त्यो होइन।
के चाहिँ हो त त्यो ब्याड कसरी थाहा पाउने भने?
एउटा सफल मान्छे पुण्य प्रसाई, ल अब हामी नेपालको एउटा सफल मान्छे, टेलिभिजनको सफल मान्छेको उदाहरण त हामी विजय कुमार पाण्डे भन्छौँ नि त, एउटा राम्रो होइन। ल विजय कुमार पाण्डे निरन्तर लागिरहे, उनी भयङ्कर ब्रिलियन्ट मान्छे हुन् त होइनन् नि त, तर उनको सफलताको राज के हो भने निरन्तर लागिरहे क्या। उनी टेलिभिजन च्यानलमा इन्टरभ्यू लिने कुरामा गम्भीरतापूर्वक उनले त्यो काम गरे, गम्भीरतापूर्वक निरन्तर गरिरहेको कारणले उनी सफल भए। र अब एउटा कुरा भन्दैछु म, विजय कुमार यो मान्छे होइन, यो मान्छे विजय कुमार क्रिकेटै खेल्न गएको भए पनि सुन्नुहोस् है, यी मान्छेलाई उनलाई चाहिँ लाग्छ म होइन क्रिकेट अब अहिले त जान्दैनन् नि त, अहिले जान्दैन उनलाई म क्रिकेट खेल्न सक्दिनँ होला, कहाँ यसले गफ लाग्यो भन्ने, तर यी मान्छे क्रिकेटै खेल्न गएको भए र निरन्तर त्यसरी नै लागेको र यिनले यही किसिमको सुविधा जुन टेलिभिजनमा राम्रो अवसरहरू पाउँदै गए त्यसरी नै क्रिकेटमा पाउँदै गएको भए यी पनि पारस खड्काहरू जतिको हान्ने हुन्थे।
विजय कुमार पाण्डे पनि अथवा पारस खड्का नै पनि टेलिभिजनमा कार्यक्रम चलाएको भए विजय कुमार पाण्डेहरू जस्तै हुन्थे,
टेलिभिजनमा गएको भए हुन्थ्यो, हुनसक्छ। जस्तो बालेन भनेको के हो त? बालेन भनेको त गीत गाउने मान्छे हो नि त, गीत गाउँदा पनि राम्रो ऱ्यापर, राम्रो योग्य मान्छे हो नि त।
एउटा ऱ्यापर।
यो योग्य मान्छे मेयर पनि बनाएर चलाउन सक्दो रहेछ नि त, राम्ररी नै चलाउन सक्दो रहेछ नि त, अरूको भन्दा राम्ररी। यो यही मान्छे, यही बालेन शाह अब तपाईँ जर्नल बनाएर पठाइदिनुहोस्, यो युद्ध गर्न गयो भने यसले यत्तिकै राम्ररी युद्ध गर्छ। त्यही कारण सफल मान्छेको काम के हो भने जे काम गर्छ त्यो काम उसले सफल गर्छ क्या, उमा त्यो कामप्रतिको प्यासन हुन्छ, प्यासनका साथ ऊ त्यो काम गर्छ र सफल हुन सक्छ। कुनै पनि मान्छे कुनै पनि काममा सफल हुन सक्छ।
त्यसो भए सफलता भनेको एटिट्युड हो, एटिट्युड भन्छ नि एउटा एक खालको, अनि त्यसले मान्छेलाई निरन्तरता त दिने। सरले चाहिँ जसरी पनि कुराकानीलाई निरन्तरतातिरै लगिरहनु भएको छ, जुनसुकै कुरामा पनि लाग्ने र त्यसलाई निरन्तर गर्ने भन्नुभएको छ।
होइन, अभ्यास चाहियो नि त सर। जस्तो जस्तो
निरन्तरता कसरी गर्ने? आज म इन्टरभ्यू लिएँ, भोलि मलाई अल्छी लाग्छ, निरन्तरता पनि त कसरी दिने भन्ने कुरा छ नि।
त्यो तपाईँ
जहाँ रुचि मिसिएन भने त निरन्तरता दिन सक्दिनँ नि त।
हो, त्यसलाई अब फोकसिङ हुनु पर्यो, तपाईँ के को लागि गरिराख्नु भएको छ त्यो काम के?
मैले रुचि त फाइन्ड आउट गर्नु पऱ्यो।
हो,
जस्तो मलाई इन्टरभ्यू लिन एकदमै रुचि लाग्छ, तर अर्को काम गर्न त लाग्दैन मलाई।
किन लाग्यो त? सुरुमा त तपाईँलाई रमाइलोको लागि होला। जस्तो जस्तो सुन्नु न, जस्तो तपाईँलाई पहिला इन्टरभ्यू लिन किन मन लाग्यो, एक दिन यसो काहीँ बोलेको मेरो आवाज सुनिहाल्नु भनेर तपाईँ एफएममा जोइन गर्नुभयो होला नि त, होइन? मेरो आवाज सुन्यो भने त्यो बोल्ने म हुँ नि भन्न तपाईँलाई सुरुमा के लाग्यो, एक दुईजनालाई भए पनि थाहा पाउनु, म अलि अलि एक्स्ट्रा देखिन चाहनु छ क्या हरेक मान्छे, यो एक्स्ट्रा देखिन म के गर्ने त भन्दाखेरि तपाईँले इन्टरभ्यू सुरु गर्नुभयो र मान्छेलाई भन्नुभयो। अब केही समय इन्टरभ्यू लिँदै गएपछि त्यो रमाइलोपन हरायो। अब तपाईँलाई इन्सपायर गर्नको लागि के चाहियो भने तपाईँले त खानु पऱ्यो, बेलुका खाने बेला इन्टरभ्यू लिएर गयो, बेलुका खाने बेला त छैन भात, होइन? भात छैन, अब चामल त किन्नु पऱ्यो, चामल किन्नलाई पैसा चाहियो। अब पैसाले मोटिभेट हुन्छ अब तपाईँ काम बिस्तारै, होइन? काम तपाईँ भोको पेटले मान्छेले भन्छ होइन म त चलाउँछु भन्छ। अब विजय कुमार अहिले कुनै टेलिभिजनमा फ्रीमा इन्टरभ्यू लिन्छन् त? लिँदैन नि त। मोटिभेसन के हो त उनको भन्दा पैसा। अहिले उनी नलिकन म गर्दिनँ भनेर बसेका होलान्, तर तिमीलाई 10 लाख दिन्छु भनेर अहिले मैले बोलाएँ भने त जान्छन् नि, आउँछन् नि फेरि 10 लाख मासिक, तिमीले धेरै काम गर्नु पर्दैन, यसो अराई पकाइ मात्रै गर्दै हुन्छ भन्यो भने त आउँछन्, बेलुका बेलुका काम एकछिन अफिसमा आउँछन्। भनेपछि केले मोटिभेट भयो त उनी भन्दा पैसाले भयो। लेख्ने पनि त्यही हो सर, लेख्ने सुरुमा रमाइलोको लागि लेखिन्छ। मलाई पनि चिनुन् एक दुई चारजनाले, म लेख्छु होइन, भित्र भावना त हरेक मान्छे छ भने हरेक मान्छे कवि हो नि त, हरेक मान्छे राइटर हो नि, हरेक मान्छेसँग भावना छ त, उसले नलेखेको पो हो त, किन लेख्दैन?
हरेक मान्छेभित्र कथा छ होइन, कथा छ, व्यथा छ, तर दुनियाँलाई के थाहा छ नलेखेसम्म।
अब उसले अभ्यास गरिरहेको भयो छ, त्यही लेख्ने त हो। अनि यो उसले पनि सबै देखेको छ भनेपछि उसले लेख्न सक्दैन भन्ने होइन, अभ्यास गर भने ऊ पनि लेख्न सक्छ, अभ्यास गर
भने तपाईँ यसो भन्दै हुनुहुन्छ जसले जेबमा पनि सफल हुन्छ, जस्तो पुण्य प्रसाई लेखनमा सफल हुनुभयो, पुण्य प्रसाई क्रिकेट खेल्न गयो भए पनि सफल हुनुहुन्थ्यो।
हुन्छ। म हुन्थेँ, सफल हुन्थेँ। म राजनीतिमा गएँ भने पनि मैले अब केही समयमै पनि त लेखन जत्तिकै उथल पुथल त गरेँ त, थोरै भए पनि होइन, गर्न त्यहाँ पनि गर्न सकिन्छ।
हो त।
म पदमा पुग्नु, फेरि मान्छेले सफलता चाहिँ के भन्छ, पद पुग्नु चाहिँ सफलता हो कि त्यो हो कि भन्ने कुरा पनि आउँछ है फेरि। अहिले त अब मन्त्री हुनुलाई सफलता मान्न सक्छ नि धेरैले होइन।
तर सफलता के हो भन्ने कुरा नै बडा कन्फ्युजनको चिज, यो त प्यान्डोराज बक्स रहेछ नि त सर। सफलता के हो भन्ने कुरा
सफलताको परिभाषै हुँदैन कि सर।
ठ्याक्कै के हो सफलता?
तपाईँ अहिले ल ठ्याक्कै भन्न मिल्दैन क्या, जस्तो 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 अब म उदाहरण दिन्छु, अहिले जो मन्त्री छैन त्यसलाई मन्त्री हुनु सफलता होला नि त।
जस्तो म आएँ अहिले इन्टरभ्यू लिएँ, सफल भयो नि त आज होइन।
मन्त्री हुन पाएँ भने म सफल, एकचोटि चाहिँ मन्त्री हुन। अहिले तपाईँ गएर प्रधानमन्त्री प्रचण्डलाई सोध्नुहोस् त के हो त सफलता? प्रधानमन्त्री हुनु त सफलता होइन रहेछ नि त,
उनको लागि त जेल नपर्नु सफलता छ क्या। अहिले बाँचुन जेल नपरिकन मर्न पाएँ भने सबभन्दा ठुलो सफलता त्यो हुन्छ होला जस्तो लाग्छ मलाई प्रचण्डको।
होइन? त्यो कल्पना गर्दैनन् उनले, त्यो कल्पना नगर्लान्। मेरो विचारमा सफलता हेर्ने हो भने प्रचण्ड पनि सफल होइन नि त, प्रचण्ड पनि सफल होइन। तपाईँ अहिले गएर बाइडेनलाई सोध्नुहोस् ऊ पनि सफल होइन, चौधरीलाई सोध्नुहोस् ऊ पनि सफल होइन, ऊभन्दा धनी मान्छे छन् होइन, तनाव भइराखेको छ।
कहिले जेल जानु पर्ला भनेर तनाव भइरहेको छ विनोद चौधरीलाई।
भनेपछि
को हो त सफल? अहिले संसारको सफल मान्छे को हो?
सफल मान्छे भनेको त्यो हो, त्यो बुद्ध हुन्छ। हेर्नुहोस्, इन्लाइटेन्टमेन्ट,
सफल भयो भने
त्यो मान्छे चाहिँ के हो भने त्यसले अहिले हामी यो एउटा यो अब सफलता भ्रम होइन, यो जुन होइन, हामीले त यही पेरिफेरीमा हेर्छौँ नि त सफलता।
त्यसो सफलता पनि भ्रम रहेछ।
हामी त हाम्रो सोच त यही समाजले नै दिएको हो सर, यही पदार्थले नै हाम्रो सोच बनाउने हो होइन।
जस्तो तपाईँले भन्नु त्यसो त कोही पनि सफल छैन। बाइडेनको उदाहरण दिनुभयो, ऊ सफल छैन, मतलब उसलाई पनि यो यहाँ चित्त नबुझेर के गरौँ भनेर लागिरहेको छैन सफल।
फेरि राष्ट्रपति हुन मन लागिरहेछ, अब के गर्न मन लागिरहेछ? सफल त ऊ काम अहिलेको कार्यकाल त असफलै भयो नि।
एलन मस्क सफल छैन, को छैन, के छैन, परिभाषा फरक छ।
छैन हो छ।
त्यतिसम्मको जे भयो त्यो एउटा सफलता हो। सफलताका पनि आयामहरू हुँदो रहेछन् त्यसो भए होइन त सर? यो आयाममा जस्तो प्रचण्ड प्रधानमन्त्री भए चाहिँ हुन्छ।
सफलताको आयामहरू चुलिँदै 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 अन्तिममा गएर इन्लाइटेन्टमेन्ट, बुद्धत्व प्राप्त गर्नु सबै सफलता हो। किनभने सबै यथार्थ सत्य थाहा पाइसकेपछि मात्रै म के रहेछु भन्ने थाहा पाएपछि अनि सफल हो कि असफल त अनि थाहा हुन्छ। तपाईँलाई त अहिले के हो तपाईँ पनि थाहा छैन, म के हो, वास्तविकता के हो त, हामी के हौँ, हाम्रो के थाहा छैन नि त हामीलाई, मान्छे के हो नि थाहा छैन हामीलाई। त्यही भएर मैले एउटा उपन्यास लेख्दैछु कि सर। अब यो उपन्यास बडो गम्भीर छ, यसलाई अब टाइम छ कि छैन एकचोटि क्यामेरा चेक गर्नुहोस् होइन।
सुन्नु सुन्नु हजुर।
यो उपन्यासमा चाहिँ मेरो के हुन्छ भने, यो उपन्यासमा चाहिँ एउटा मान्छेले के आविष्कार गर्छ भने, एउटा मान्छेले, यसलाई म एकदम सर्टमा भन्छु है, यसले के आविष्कार गर्छ, ऊ कुनै पनि यस्तो यन्त्र आविष्कार गर्छ, ऊ त्यहाँबाट अर्को ग्रहमा जान सक्ने, जुन हामीले एभेटर भन्ने फिल्ममा हेऱ्यौँ नि होइन, त्यही किसिमले ऊ अर्को ग्रहमा पुग्न सक्ने, कुनै पनि ठाउँमा जान सक्छ ऊ होइन, त्यो यन्त्रमा ऊ सूक्ष्म रूपमा। र उसले त्यो यन्त्र पहिलोचोटि प्रयोग बनायो, पहिलोचोटि प्रयोग गरेर अब म कुनै ग्रहमा, कुनै अद्भुत ग्रहमा, अर्कै ब्रह्माण्डमा जानु पर्यो भनेको ऊ एक ठाउँ यस्तो ठाउँमा पुग्यो, छक्क पर्छ। कहाँ पुगेछ भन्दा अन्डकोशमा पुगेछ। हेर्नुहोस्, अन्डकोश भनेको मान्छे तपाईँ थाहा छ त्यहाँ शुक्रबीजहरू हुन्छ नि त, त्यो मेरो उपन्यासको नाम सम्भवतः शुक्रबीज हुन्छ। त्यहाँ पुगिसकेपछि ऊ त त्यही साइजमा छ नि त। अब त्यहाँ त्यही साइजमा छ, उनीहरूसँगै बसिराखेको छ, अब उनीहरू जस्तै छ। अनि उनीहरूले त्यहाँ तिनीहरूको कुरा अब आयो क्या, रनमा छन् तिनीहरू भनेको तपाईँ भन्नु इन्टरकोर्स भइसक्यो होइन, रनमा छन् उनीहरू क्या, रनमा भएको बेला छ क्या ऊ होइन। अनि छेउका कोही आफ्नो स्टाइलले हिँडिरहेका छन् कि भएछ उसले होइन, उसले यसले के भन्छ भने त चाहिँ को कहाँबाट आएको, को होस् भन्छ, म मान्छे हुँ भन्छ क्या, म मान्छे कहीँ हुन्छ भन्छ क्या, मान्छे कहीँ हुन्छ भन्छ अर्को शुक्रबीजले क्या, मान्छे कहीँ हुन्छ भन्छ। उनीहरू कुदिरहेको छ, मान्छे बन्न कुद्यो हो नि त उनीहरू त होइन, मान्छे कहीँ हुन्छ भन्छ। अनि यसले सम्झिन्छ फेरि, यसलाई पनि एउटा आध्यात्मिक गुरु हुन्थ्यो क्या होइन। अनि त मान्छे होस् भने ल तेरो मान्छेको स्वरूप कस्तो हुन्छ देखा त भन्छ क्या, मान्छेको स्वरूप यहाँ देखाउन मिल्दैन भन्छ क्या उसले, यहाँ यही स्वरूपमा हुनुपर्छ मैले भन्छ क्या। अनि उसले ऊ फ्ल्यासब्याकमा गइहाल्छ, फ्ल्यासब्याकमा के जान्छ, उसले आध्यात्मिक गुरुसँग पहिला सोधे हुन्छ कि ओ भगवान् म को हुँ भन्छ, म भगवान् हुँ। भगवान् त म जस्तै कसरी भगवान् हुन्छ, तेरो भगवान् हुन्छ त आफ्नो स्वरूप देखा नि त लु भन्छ, यो यहाँ हुँदैन, यो देखिँदैन भन्छ क्या उसले। ऊ फ्ल्यासब्याकमा त्यसरी जान्छ होइन। अनि त्यहाँ मैले त्यो शुक्रबीज त्यो रनिङमै उपन्यास सकिन्छ। त्यहाँ चाहिँ तिनीहरू मान्छे हुँ कि होइन, मान्छे तिमीहरू हौ भनेर उनीहरूलाई अब क्लास दिन थाल्छ क्या उसले। त अब मान्छे बन्छस्, तैँले स्पिड कुद्नुपर्छ, यसो गर्नुपर्छ, उनीहरूलाई सिकाउँदै ऊ गर्दैछ होइन। त्यही कारणले हामी सबै भ्रममा कुदिराखेको छौँ, हामी कुदिराखेको छौँ, हामी किन कुदिराखेको छौँ हामीलाई थाहा छैन क्या। प्रकृतिको नियम जुन छ, समयभन्दा हामी समय बाउन्ड्री पनि दिएको छ, फेरि समयभन्दा हामी छिटो पनि जान सक्दैनौँ होइन। त्यही कारण त्यो उपन्यासमा मैले यो किसिमले अगाडि बढाउँदैछु। त्यो उपन्यास चाहिँ मेरो अलिक फरक किसिमले आउने भएकोले शुक्रबीज अथवा केही नाम हुन्छ होइन, त्यो चाहिँ त्यही अन्डकोशभित्र सकिन्छ त्यो उपन्यास होइन।
हेरौँ सर, अन्डकोशबाट सुरु भएर अन्डकोशमै अन्त्य हुन्छ, तर एउटा भ्रमको संसार चाहिँ लामै बनाउनु भएको छ।
अन्डकोशमा त्यो इन्टरकोर्सको त्यो आउँछ।
ठिक छ, ठिक छ सर, यो कुरा जति गऱ्यो भने एकदमै लामो हुन्छ, फेरि पनि हामी यसको एउटा श्रृङ्खला गरौँ जस्तो लाग्छ। आज यो पहिलो यो खालको अभ्यास मैले यो पनि गरेँ।